ल ओके, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ आजको सेसनमा। ल सबैजना साथीहरू च्याट गर्नुहोस्, am I visible or not? के छ, साउन्ड सुनिरहनु भएको छ? ल हेलो हेलो, के छ साथीहरू, च्याट गर्नुहोस् है। छ सकिनु भयो, ल ठिक छ। ओके, आजको सेसनमा तपाईँहरू विशेष गरेर यो हामी पहिलो क्लासमा पनि छौँ पब्लिक म्यानेजमेन्ट अन्तर्गतको। र तपाईँहरूलाई चाहिँ मैले पाठ्यक्रममा नै भएर पाठ्यक्रममा नै जुन रहेको छ त्यही अनुसार चाहिँ टपिक अनुसार नै कन्टिन्यू गर्छु ताकि तपाईँलाई पढ्न सजिलो हुन्छ। र टपिक 2.1 मा तपाईँहरूलाई के भनेको छ भने कार्यालयको परिचय, यसै गरेर महत्त्व, कार्य र प्रकार है। अब तपाईँहरूलाई चाहिँ यो दिएको छ है, कार्यालयको सबैभन्दा परिचय के हो, अनि यसै गरेर महत्त्व के हो, कार्यालयका कार्यहरू के के हुन्, कार्यालयका प्रकारहरू के के छन्, यो कुरा तपाईँहरूलाई चाहिँ पढ्नु भनेर दिएको छ 2.1 मा। अब सबैभन्दा सुरुमा कार्यालय पढ्दै गर्दाखेरि अथवा कुनै पनि टपिक पढ्दै गर्दाखेरि त्यसको डेफिनेसन क्लियर हुनुपर्छ, के हो त त्यो भनेको, अथवा कार्यालयको महत्त्व, कार्य र प्रकार जान्नका लागि सबैभन्दा सुरुमा कार्यको परिचय, कार्यालयको परिचय है, अथवा चाहिँ डेफिनेसन अफ अफिस, यो कुरा बुझ्नु पर्यो। सबैभन्दा सुरुमा अफिस भनेको के हो अथवा कार्यालय भनेको के हो त, त्यो कुरा जान्नु पर्यो। अब कार्यालय बुझ्नका लागि तपाईँहरूलाई कतै पनि खोजिराख्न पर्दैन। कार्यालय भनेकै को परिभाषा भनेकै कार्यालयमा स्पष्ट छ। कार्यालय भनेको दुईवटा शब्दहरू मिलेर बनेको छ है। अब यसमा एउटा भनेको चाहिँ कार्य, अर्को भनेको आलय है। कार्य आलय भनेको कार्य उपसर्ग र आलय प्रत्यय मिलेर नै के बनेको छ, कार्यालय बनेको छ। अब कार्य भनेको के हो त, काम हो है। कार्य भनेको काम हो, आलय भनेको स्थान हो। हेर्नुहोस् त, कार्य भनेको काम, आलय भनेको स्थान। काम गर्ने स्थान अथवा काम गर्ने ठाउँ भनेकै के रहेछ, कार्यालय रहेछ सामान्य अर्थमा बुझ्दाखेरि। अब तपाईँहरूलाई यहाँ के भनेको छ कार्यालयको सन्दर्भमा भने, कार्यालय एक समर्पित ठाउँ वा स्थान हो जहाँ दैनिक र भइपरि आउने कामहरू सञ्चालन गरिन्छ है। तपाईँले बुझ्दाखेरि सामान्य अर्थमा काम गर्ने स्थान अथवा ठाउँ नै के रहेछ, कार्यालय रहेछ भन्ने कुरा बुझ्ने, जहाँ चाहिँ भइपरि आउने र दैनिक कार्यहरू गर्न सकिन्छ। अब दैनिक कार्यहरू र भइपरि आउने कार्यहरूमा के के फरक छ त भने, दैनिक कार्यहरू भनेको दैनिक कार्ययोजनामा सञ्चालित हुने अथवा दैनिक रूपमा सञ्चालन हुने कार्यहरू अथवा चाहिँ डेली वर्कहरू यसमा पर्यो होइन। भइपरि आउने कार्यहरू भनेको कार्यालयमा सबै कामहरू अगाडिका नीति अनुसार योजना अनुसार हुँदैनन्। केही कामहरू भइपरि अथवा तुरुन्त आउने खालका हुन्छन्। त्यो भइपरि आउने कामहरू पनि कहाँ गर्नुपर्छ, कार्यालयमा गर्नुपर्छ। यदि भइपरि आउने काम र दैनिक हुने काम यदि सञ्चालन गरिन्छ भने त्यो ठाउँ नै के हो, कार्यालय हो, कुनै पनि सङ्गठन तथा संस्थाको। अब तपाईँहरूलाई हेर्नुहोस् त कति मिठो अर्को परिभाषा दियो। मानव शरीरको लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण छ, समग्र सङ्गठनका लागि कार्यालय पनि के हुन्छ, त्यति नै महत्त्वपूर्ण हुन्छ भनेको छ है। म आउँछु, नातिनुहोस्। मानव शरीरका लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण छ, समग्र सङ्गठनका लागि कार्यालय त्यति नै महत्त्वपूर्ण छ भनेको के हो त? हेर्नुहोस् त, मानव शरीरमा अन्य अङ्गको तुलनामा सबैभन्दा व्यस्त अङ्ग भनेको मुटु हो है। सबैभन्दा व्यस्त अङ्ग भनेको के हो? मुटु हो। मुटुभन्दा अन्य अङ्गहरू व्यस्त छैनन् तुलनात्मक रूपमा। मुटु भनेको के हो त? सबैभन्दा व्यस्त अङ्ग हो र मस्तिष्क भनेको सबैभन्दा बढी सेन्सिटिभ अङ्ग हो। जब मस्तिष्कले सेकेन्डमा काम गर्न छोड्छ तब मानवको अस्तित्व के हुन्छ? मेटिन्छ है। र मस्तिष्क नै के हो? सबै अङ्गलाई कसरी सञ्चालन गर्ने, सबै अङ्गलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ र सबै अङ्गलाई चाहिँ त्यो परिचालन गर्ने काम, सञ्चालन गर्ने काम कसको हो? मस्तिष्कको। मस्तिष्कले जे सिकायो हामीले त्यही गर्छौँ। हामीलाई ज्ञान छ, नलेज छ, होइन? हामीलाई चाहिँ एउटा प्रतिक्रिया जनाउँछौँ, हामीले रियाक्सन जनाउँछौँ। त्यो के कारणले जनाउँछौँ? हामीसँग मस्तिष्क छ। अनि अब मुटु भनेको त रक्त सञ्चार प्रणालीदेखि लगेर अन्य समग्र कुराहरू, होइन, श्वास प्रश्वास प्रणालीदेखि लगेर अन्य समग्र कुराहरूले मुटुको त्यत्तिकै महत्त्वपूर्ण रहन्छ र सबैभन्दा व्यस्त अङ्गका रूपमा मुटुले काम गरेको हुन्छ। अरू अङ्ग नभए पनि हुन्छ तुलनात्मक रूपमा मुटु र मस्तिष्कको तुलनामा, तर मुटु र मस्तिष्क बिना के छैन, मानव शरीर अथवा मानव कल्पना गर्न सकिँदैन। हो, त्यस्तै गरेर सङ्गठनमा पनि सङ्गठनलाई कस्तो बनाउने, सङ्गठन कुन दिशातिर लाने, सङ्गठनको लक्ष्य र उद्देश्य कसरी हासिल गर्ने, सङ्गठनलाई कसरी सफल बनाउने, सङ्गठनलाई चाहिँ कुन वेमा लाने, त्यो समग्र कुराहरू कसले निर्धारण गरेको हुन्छ? कार्यालयले निर्धारण गरेको हुन्छ है। किन कार्यालय निर्धारण गरेको हुन्छ भने सङ्गठनको सम्पूर्ण कार्यहरू कार्यालयबाट हुन्छ। अब यदि कार्यालयमा राम्रो काम भयो भने सङ्गठनको उद्देश्य पनि के हुन्छ? त्यही अनुसारको राम्रो हुन्छ। यदि सङ्गठनले चाहिँ राम्रोसँग कार्य गर्न सकेन, कार्यालयमा राम्रोसँग कार्य हुन सकेन भने सङ्गठनको लक्ष्य तथा उद्देश्य पनि के हुन्छ? हासिल गर्न गाह्रो हुन्छ। अब हिमालयन एग्रिकल्चरले पनि आफ्नो अफिसबाट दिने कार्यहरू, जस्तै रिसेप्सनको कार्य होस्, अन्य कार्य होस्, राम्रोसँग कम्युनिकेसन गर्न सक्यो विद्यार्थीहरूलाई, राम्रोसँग उसले सेवा प्रवाह गर्न सक्यो भने के हुन्छ? हिमालयन एग्रिकल्चरको नाम पनि के हुन्छ? त्यत्तिकै अनुसारको जान्छ। यदि हिमालयन एग्रिकल्चरले सेवा प्रवाह कार्यालयबाट राम्रोसँग गर्न सकेन भने के हुन्छ? उसको त्यही अनुसारको संस्था अगाडि बढ्छ र सोचे अनुसारको प्रतिफल पाइँदैन। त्यस कारणले गर्दाखेरि मानव शरीरमा मुटु र मस्तिष्क जति महत्त्वपूर्ण छन्, सङ्गठनमा पनि कार्यालय के हुन्छ? त्यति नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ एउटा परिभाषा दिएको छ। अब अर्को तपाईँहरूलाई के भन्यो? कार्यालयको पूर्व निर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध यावत साधन स्रोतको महत्तम, कुशलतम, यसै गरेर अति उत्तम पहिचान र परिचालन गर्ने व्यवस्थित नियोजित एवं रणनीतिक कार्य र प्रक्रियालाई नै कार्यालय व्यवस्थापन भनिन्छ। सबैभन्दा सुरुमा के हो? कार्यालय बुझ्यौँ हामीले, कार्यालय भनेको कार्य गर्ने ठाउँ। अब व्यवस्थापन भनेको के हो? अफिसलाई नै के गर्ने? म्यानेजमेन्ट गर्ने है, अफिस म्यानेजमेन्ट। कार्यालय व्यवस्थापन भनेको के रहेछ त? कार्यालयमा पूर्व निर्धारित उद्देश्य प्राप्ति गर्नका लागि हिमालयन एग्रिकल्चरको उद्देश्य के होला? तपाईँहरूलाई सेवा दिने, होइन? अनि यसै गरेर अन्य सरकारी कार्यालयको उद्देश्य के हुन्छ? आफ्ना नागरिकलाई, आफ्ना जनतालाई के गर्ने? सेवा प्रवाह गर्ने, सेवा दिने, राष्ट्र सेवाको रूपमा कर्मचारीहरूले के गर्ने? काम गर्ने। त्यो के हो? उद्देश्य हो है। अब त्यो उद्देश्य पुरा गर्नका लागि यावत स्रोत भनेको, उपलब्ध यावत स्रोत भनेको जति पनि अब संस्थामा भएका कम्प्युटरहरू, फर्निचरहरू, होइन, ल्यान्ड बिल्डिङहरू, कम्प्युटर मेसिनहरू, होइन, मेसिनरी उपकरणहरू, त्यो सम्पूर्ण उपकरणहरूको के गर्ने? महत्तम, कुशलतम र अति उत्तम पहिचान गर्ने। यसले चाहिँ दुईटा कुरालाई जोड दिएको हुन्छ। एउटा कुरा के भनेको हुन्छ भने अब म्यानेजमेन्टले नै के भनेको छ भने कार्यालय व्यवस्थापन अथवा कार्यालय व्यवस्थापन जान्दै गर्दाखेरि व्यवस्थापनले नै यसलाई के भनेको हुन्छ भने उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग भन्छ। उपलब्ध स्रोत साधनहरू, जति उपलब्ध साधनहरू छन् त्यसलाई के गर्नु पर्यो? अधिकतम प्रयोग र प्रतिफल गर्नु पर्यो। अधिकतम प्रयोग र उच्चतम प्रतिफललाई जोड दिएको हुन्छ। अधिकतम प्रयोग गर्नु पर्यो, जति हुन्छ त्यसको के गर्नु पर्यो? अधिकतम प्रयोग गर्नु पर्यो। यदि एउटा क्लासरुममा 50 जना विद्यार्थीहरू आँट्ने क्षमता छ भने त्यहाँ चाहिँ 50 जना नै राख्नु भनेको के हो? त्यो अधिकतम प्रयोग हो। अधिकतम प्रयोग भयो भने अब के हुन्छ? त्यहाँ उच्चतम प्रतिफल आउँछ। 50 जना राख्ने क्लास कोठा, कक्षा कोठामा 40 जना राखेर पनि पढाउन सकिन्छ, तर 10 जना विद्यार्थीको क्यापासिटी त के भयो त्यहाँ बाँकी रह्यो नि। अन्य 10 जना विद्यार्थीले पढ्न सक्ने त्यहाँ क्षमता त अथवा त्यहाँ पढ्न सक्ने जुन कक्षा कोठाको यो जुन व्यवस्थापन के भएन, राम्रोसँग भएन। अब त्यो के गर्नु पर्यो? त्यसलाई फुलफिल गर्नु पर्यो। त्यो चाहिँ के भयो? अधिकतम प्रयोग, उच्चतम प्रतिफल। यही कुरा नै के हो? व्यवस्थापन हो। अब कार्यालय व्यवस्थापन सन्दर्भमा पनि त्यही हो। कार्यालय व्यवस्थापनमा उपलब्ध भएका जति पनि यावत स्रोत साधनहरू छन् तिनीहरूलाई के गर्नु पर्यो? उच्चतम प्रयोग गरेर, अधिकतम प्रयोग गरेर के गर्नु पर्यो? उच्चतम प्रतिफल पाउनु पर्यो भन्ने कुरा चाहिँ जोड दिएको छ। ठिक छ, ल क्लियर हुनुभयो कार्यालयको डिफिनेसनमा? हेलो साथीहरू, क्लियर भयो कार्यालय भनेको के रहेछ भन्ने कुरा है? कार्यालय भनेको के रहेछ त? काम गर्ने स्थान रहेछ। यही कार्यालयको व्यवस्थापन गर्ने है, कार्यालयमा भएका स्रोत साधनहरूको अधिकतम प्रयोग गर्ने र त्यसलाई चाहिँ उच्चतम प्रतिफल ल्याउने र सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य पुरा गर्ने, यही समग्र कुराहरू नै के रहेछन् त साथीहरू? कार्यालय व्यवस्थापन रहेछन् भनेर बुझ्ने है। सरी। ल, अब यो कार्यालयको परिचय तपाईँहरूले जानिसक्नुभयो। यो मेरो आफ्नै नोट हो साथीहरू, नोट पाउनुहुन्छ है, मैले आफै लेखेको आफ्नै नोट हो। अब हेर्नुहोस् त, कार्यालयका विशेषताहरू भनेको छ। अब feature of office. अब कार्यालयका विशेषताहरू के छन् त? अब कार्यालयको विशेषता भनेको चाहिँ अब तपाईँलाई पढ्न सजिलो छ। कार्यालयको विशेषता अथवा कार्यालयको फिचरहरू जान्नका लागि तपाईँहरूले अफिसबाट नै म तपाईँलाई बुझाउँछु। OFFICE भनेको छ। ओ भनेको अब्जेक्टिभ भनेको निश्चित उद्देश्य वा कार्यका लागि खोलिएको सङ्गठन। कार्यालय यत्तिकै खोलिँदैन। कार्यालय के उद्देश्यका साथ अथवा कुनै निश्चित उद्देश्यका साथ, निश्चित योजनाका साथ, निश्चित रणनीतिका साथ के गरिन्छ? कार्यालय खोलिन्छ, अब्जेक्टिभ भयो। या भनेको फाइनान्स, वित्तीय स्रोत साधनको व्यवस्था गरिएको अथवा फाइनान्ससँग जोडिएको हुन्छ। फाइनान्स बिना सङ्गठनको कार्यालय चल्दैन, फाइनान्स त हुनु पर्यो नि त है। जति पनि स्रोत वित्तीय अथवा आर्थिक जोडिएका कुराहरू, बजेटका कुराहरू, त्यो नभइकन कार्यालय चल्छ त चल्दैन, फाइनान्स हुनु पर्यो। अर्को या भनेको फिक्स टाइम, कार्य गर्न निश्चित समय तोकिएको, 10 बजे अफिसमा जाने, 4 बजे फर्कने, त्यो के हो? फिक्स टाइम हो है। मलाई काम गर्न मन लाग्यो भनेर म राति 10 बजे गएर काम गर्छु अफिसमा भनेर भन्न पाइयो त? पाइएन। त्यो के भएन? फिक्स टाइम भएन, कार्य गर्ने निश्चित समय भयो। OFFIC, ओबाट अब्जेक्टिभ, या भनेको फाइनान्स, अर्को याबाट OFF fix time, आईबाट इन्स्टिट्युसन है, काम गर्ने संस्थागत व्यवस्था हुन्छ त्यहाँ, हो कि होइन? संस्थागत व्यवस्था हुन्छ, विभिन्न चाहिँ त्यहाँका नियमहरू हुन्छन्, नीतिमा बाँधिएको हुन्छ होइन। अर्को सी भनेको कन्ट्रोलिङ मेकानिजम भन्छ। कन्ट्रोलिङ मेकानिजम भनेको नियन्त्रण नियमनको प्रावधान र स्थिरता हुन्छ है। अब अफिसमा गइसकेपछि अनिवार्य रूपमा युनिफर्म लगाउने, कार्यालय प्रमुखले भनेको मान्ने, माथिल्लो तहको कर्मचारीले भनेको तल्लो तहको कर्मचारीले मान्ने, आफूसँगैका सहकर्मीहरूलाई के गर्ने? राम्रो व्यवहार गर्ने, सहयोगी भावना राख्ने, नीति नियममा बाँधिने होइन, नियमको पालना गर्ने, त्यो के हो? कन्ट्रोलिङ मेकानिजम हो होइन। अनि अर्को के भनेको छ? इक्विपमेन्ट एन्ड मेटेरियल, ईबाट इक्विपमेन्ट एन्ड मेटेरियल भनेको विभिन्न उपकरण एवं साधनको व्यवस्था भएको है, उपकरण र साधनको व्यवस्था हुन्छ कार्यालयमा होइन। अब जति पनि यो उपकरणहरू, चाहे त्यो चाहिँ मानवीय स्रोत होस्, साधन होस् अथवा चाहिँ भौतिक उपकरण होस्, त्यो समग्र उपकरणहरू इक्विपमेन्ट एन्ड मेटेरियल कार्यालयका स्रोत र साधनहरूमा हामी पढ्छौँ। कार्यालयका जति पनि सम्पत्ति छन्, कार्यालयका जति पनि स्रोत र सम्पत्तिहरू भनेको के भए? इक्विपमेन्ट एन्ड मेटेरियलमा परे। जति पनि सम्पत्तिहरू, चाहे त्यो बौद्धिक सम्पत्ति होस्, चाहे त्यो भौतिक सम्पत्ति होस् होइन, चाहे त्यो विभिन्न प्राविधिक सम्पत्ति होस्, सम्पूर्ण मेटेरियलहरू उपकरणहरूमा के के पर्दो रहेछ त? कार्यालयका सम्पत्तिहरू यसमा पर्यो। अब कार्यालयका विशेषताहरू भनेर सोध्यो भने चाहिँ यही हो। कार्यालयका विशेषता भनेको चाहिँ OFFICE है। र काम गर्ने संस्थागत व्यवस्थामा अब यहाँ चाहिँ के पर्यो? काम गर्ने संस्थागत व्यवस्थामा विशेष गरी नीतिका कुराहरू, नियमका कुराहरू, रुल एन्ड रेगुलेसनका कुराहरू होइन, रुल्स रेगुलेसनका कुराहरू, यो चाहिँ के भयो? संस्थागत व्यवस्थाहरू भए। अब कार्यालयको महत्त्व के छ त? हेरौँ है त। ल, अब तपाईँलाई अर्को यहीमा जोडेको कार्यालयको महत्त्व भनेको छ। कार्यालयको महत्त्व, इम्पोर्टेन्ट अफ अफिस भनेको चाहिँ कार्य वातावरण है। कार्य वातावरण भनेको वर्क इन्भाइरोमेन्ट भन्छ इङ्ग्लिसमा। यो वर्क इन्भाइरोमेन्ट अन्तर्गत कार्यालयले कर्मचारी काम गर्नका लागि एक समर्पित हो, जसले कर्मचारी र व्यवस्थापक बीच समन्वय केन्द्रका रूपमा के गर्छ? यसले चाहिँ बढावा दिन्छ अथवा केन्द्रका रूपमा काम गर्छ। जस्तै मानौ तपाईँहरू एउटा चाहिँ पहाडबाट रिप्रेजेन्ट गर्नुहुन्छ अथवा हिमालबाट रिप्रेजेन्ट गर्नुहुन्छ, भोलि तपाईँहरू सेवा प्रवेश गरेर चाहिँ फ्याट्टी लाएर तराईमा प्रवेश गर्नुभयो भने तराईमा एकदमै अत्याधिक गर्मी हुन्छ साथीहरू, तपाईँलाई सुरु सुरुमा गाह्रो हुन्छ। तर त्यो कार्यालयमा यदि वर्क इन्भाइरोमेन्ट राम्रो छ, जस्तै अब फ्यानको व्यवस्था भयो त्यो कार्यालयमा, अथवा चाहिँ टेम्परेचर मेन्टेन गर्ने विभिन्न उपकरणहरूको व्यवस्था भयो भने तपाईँलाई काम गर्न सकिन्छ। तर त्यही ठाउँमा तपाईँहरूलाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने अथवा चाहिँ फ्यानको व्यवस्था भएन भने तपाईँहरूलाई वर्क इन्भाइरोमेन्ट हुँदैन। त्यो समग्र निर्धारण कसले गर्छ? कार्यालय गर्छ। एउटा यो इक्जाम्पल भयो। अर्को जस्तै मानौँ माथिल्लो तहको कर्मचारीले तल्लो तहको कर्मचारीलाई राम्रोसँग व्यवहार गर्यो, व्यवस्थापक बीच र कर्मचारी बीच राम्रोसँग सहकार्य भयो भने के हुन्छ? काम गर्न मन लाग्छ अथवा वर्क इन्भाइरोमेन्ट हुन्छ। तर चाहिँ व्यवस्थापक बीच र कर्मचारीहरू बीच अथवा चाहिँ म्यानेजमेन्ट टिम र यो जुन कर्मचारीहरू टिम, स्टाफ टिमहरू बीच यदि राम्रोसँग व्यवहार भएन, राम्रोसँग चाहिँ तिनीहरूसँग जुन त्यो सहकार्य र समन्वय राम्रोसँग भएन भने कार्य वातावरण पनि के हुँदैन? राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ कार्य वातावरणमा है, अब कार्य वातावरणमा विशेष गरेर चाहिँ के हुनु पर्यो त? कार्य वातावरण हुनका लागि सबैभन्दा सुरुमा कार्यालय राम्रो हुनु पर्यो है। ल, अर्को सहयोग र सञ्चार भनेको छ। यो सहयोग र सञ्चार भनेको सूचना केन्द्रका रूपमा काम गर्न, जनसम्पर्क केन्द्रका रूपमा काम गर्न र कर्मचारीलाई परियोजनाहरूमा सहकार्य गर्ने। अब यसमा सहयोग र सञ्चारमा तिनवटा कुरालाई जोड दिएको हुन्छ। एउटा सूचना केन्द्रका रूपमा भोलि अफिसले आफ्नो नोटिसहरू पठाउनु पर्यो भने कहाँबाट पठाउँछ? कार्यालयबाट पठाउँछ। हिजो लोकसेवा आयोगले एउटा विज्ञापन निकाल्यो, ल है कति कति साथीहरू योमा चाहिँ क्षमतावान हुनुहुन्छ, कति कतिपय साथीहरू इच्छुक हुनुहुन्छ, तपाईँहरूले विज्ञापन खुलाएका छौँ, फर्म भर्नुहोस्, क्यापाबिलिटी छ भने फर्म भर्नुहोस् भनेर के गर्यो? एउटा सूचना निकाल्यो। त्यो कहाँबाट निकाल्यो? लोकसेवा कार्यालयको अफिसबाट निकाल्यो होइन, लोकसेवा आयोगको अफिसबाट निकाल्यो, त्यो सूचना केन्द्र भयो। अर्को जनसम्पर्क केन्द्रका रूपमा भनेको कार्यालयमै के हुन्छ? जनसम्पर्क केन्द्र, जनसम्पर्क जनतासँगको सम्पर्क भनेकै के हो? जनसम्पर्क हो। जस्तै चाहिँ अब यसलाई कसरी जोड दिएको छ भने अब यसलाई चाहिँ सहयोग र सञ्चारका रूपमा, जनसम्पर्क केन्द्रका रूपमा, कम्युनिकेसनका रूपमा पनि हामीले के गर्न सकिन्छ? सञ्चारका रूपमा। र यसै गरी जनतासँगको सम्पर्क, भोलि जनतासँग सम्पर्क गर्नु पर्यो, जनता सेवाग्राही र सेवा प्रदायक बीचको मध्यस्थकर्ता, अहिले म कुरा आउँछु, त्यसलाई पनि यसले जोड दिन्छ। भोलि जनताले केही कुरा सोधपुछ गर्नु पर्यो, उसलाई समस्या पर्यो भने कहाँ आउँछ? ऊ चाहिँ कार्यालयमा आउँछ। अनि उसले चाहिँ कहाँबाट सोध्छ? कार्यालयबाट सोध्छ। त्यो चाहिँ के भयो? जनसम्पर्क भयो। अर्को कर्मचारीहरू बीचको चाहिँ सहकार्य गर्नका लागि पनि कार्यालय आवश्यक रहन्छ भन्ने कुरा गरेको छ। अर्को व्यावसायिकता भनेको छ। व्यवसायका लागि व्यावसायिक स्थापना गर्न, जस्तै संसद भवन कहाँ छ भनेर हामीले प्रश्न आउन बित्तिकै संसद भवन भन्ने बित्तिकै हामीलाई नयाँ बानेश्वर भन्ने कुरा याद आउँछ। किन? नयाँ बानेश्वरमा संसद भवन छ। संसद भवनको कार्यालय कहाँ छ? नयाँ बानेश्वर छ। हामीलाई के आउँछ? संसद भवन भन्ने बित्तिकै नयाँ बानेश्वर याद आउँछ। हिमालयन एग्रिकल्चरको अफिस भन्ने बित्तिकै हामी कहाँ आउँछ? बागबजार याद आउँछ। यदि हिमालयन एग्रिकल्चरको अफिस पुतली सडकमा थियो भने हामीले के भन्थ्यौँ? पुतली सडक भन्थ्यौँ। तर हिमालयन एग्रिकल्चरको अफिस बागबजारमा छ भने उसको व्यावसायिक छवि के गर्यो? त्यहाँ चाहिँ कार्यालयले के गर्यो? निर्धारण गर्यो। एउटा त्यो हो। र अर्को भनेको व्यावसायिक छवि अर्को कस्तो कुरामा हुन्छ भने कार्यालयबाट राम्रो काम गर्यो भने होइन, कार्यालयले राम्रो काम दियो अथवा कार्यालयमा गर्ने कार्य सम्पादन राम्रो भयो भने व्यवसायको छवि पनि के हुन्छ? राम्रो हुन्छ। दुईटा कुरालाई चाहिँ यसले जोड दिएको छ। अर्को संसाधन केन्द्रीकरण र भण्डार है। संसाधन केन्द्रीकरण र भण्डार अन्तर्गत त्यहाँ चाहिँ उपकरण, कागजात, प्रविधि जस्ता स्रोतहरू केन्द्रीकृत गर्दछ र आवश्यक पर्ने कुरा चाहिँ के हुन्छ? कुशलतापूर्वक पहुँच गर्न सजिलो हुन्छ। कागजातहरू राख्नु पर्यो, उपकरणहरू राख्नु पर्यो, कहाँ राख्ने? कार्यालयमा राख्ने हो है। अब आफ्नो के अरे कर्मचारीहरूले आफ्नो रुममा लगेर त राख्न मिल्दैन। सरकारी काम के अरे सरकारी कागजातहरू उपकरणहरू कहाँ गएर राख्नु पर्यो? अफिसमा राख्नु पर्यो। अब त्यसले के गर्छ? त्यसले चाहिँ के गर्छ? सुरक्षित बनाउँछ। यसै गरी गोपनीयता है, एउटा चाहिँ प्राइभेसी एन्ड सेक्योर भयो, प्राइभेसी पनि भयो, अर्को चाहिँ के भयो? सेक्योर भयो है। त्यसले चाहिँ ध्यान दिएको छ। अर्को अब के भनेको छ? पर्यवेक्षण र व्यवस्थापन। यसले कार्यालयहरूको राम्रो व्यवस्थापन र समन्वय सहज गराउँछ। अब कार्य विशेष गरेर चाहिँ कार्यहरूको राम्रो व्यवस्थापन गर्नका लागि कार्यालयको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। सुरक्षा र गोपनीयता मैले अघि भनिहालेँ, प्राइभेसी एन्ड सेक्योर है। प्राइभेसी एन्ड सेक्योर गर्नका लागि अफिसको आवश्यक हुन्छ। यदि अफिस हुन्थेन भने अब सेक्योर पनि भएन, जे भए पनि एउटा अफिसमा के अरे कागजातहरू उपकरणहरू राख्यो भने एउटा सुरक्षा पनि दियो, एउटा अफिसमा राखेको छ भन्ने हुन्छ, त्यहाँ चाहिँ मिसयुज हुन पाएन होइन, मिसयुज हुन पाएन उपकरणहरू। अर्को चाहिँ गोपनीयता पनि भयो होइन, प्राइभेसी पनि के गर्यो त त्यसले चाहिँ दियो होइन। त्यहाँ चाहिँ चाहे त्यो नेटवर्किङका कुराहरू होस्, पहुँच नियन्त्रणका कुरा होस्, डेटाका कुरा होस्, त्यसले के गर्यो? गोप्य राख्यो होइन अफिसले चाहिँ, त्यो कुरा हुन्छ। अर्को मध्यस्थकर्ता, मैले अघि कुरा गरिहालेँ, मध्यस्थकर्ता भनेको सेवा प्रदायक र सेवाग्राही बीच मध्यस्थकर्ताको भूमिका कार्यालयले गरेको हुन्छ। अब सेवा प्रदायक भनेको प्रदान गर्ने को? कर्मचारीहरू अथवा चाहिँ सरकारी निकाय भनेको सेवा प्रदायक। सेवाग्राही भनेको को? सेवा ग्रहण गर्ने मान्छे, नागरिक अथवा जनता। नागरिक अथवा जनता र सरकारी निकाय अथवा चाहिँ कर्मचारीहरू बीच मध्यस्थकर्ताको भूमिका कसले खेलेको हुन्छ? कार्यालयले खेलेको हुन्छ होइन। अब जनतालाई कार्य दिने, जनतालाई सेवा गर्ने काम कसले गर्छ? कार्यालयले गर्छ। सरकारी निकायले गर्छ। कसले गर्छन्? कर्मचारीले गर्छन्। कहाँबाट गर्छन्? कार्यालयबाट गर्छन्। घरबाट गर्ने त होइन। कहाँबाट गर्ने? कार्यालयबाट गर्ने। भोलि सेवाग्राहीलाई केही समस्या पर्छ, कहाँ जान्छ? कार्यालयमा जान्छ। सेवा प्रदायकले सेवा प्रदान गर्नुपर्छ, कहाँबाट गर्नुपर्छ? कार्यालयबाट गर्नुपर्छ। के भयो त? कार्यालयले के गर्दो रहेछ? मध्यस्थकर्ताको भूमिका खेल्दो रहेछ सेवाग्राही र सेवा प्रदायक बीच। यो कुरा चाहिँ अब बुझ्नु पर्यो होइन। अर्को नियामक अनुपालन भनेको छ नियमहरूको अनुपालन, कानुनी र परिचालन गर्न। जस्तै यदि अफिस छ र पो समयमा जानुपर्छ। जस्तै मानौ सरकारी कर्मचारीहरूलाई पनि ल ठिक छ, ल तपाईँहरू अब अफिस आउनु पर्दैन, भोलिबाट आफ्नै रुमबाट काम गर्नुहोस् भन्यो भने अफिस आए बराबर काम होला त? हुँदैन नि त होइन। काम हुन्छ? हुँदैन। अब नियामक अनुपालनलाई चाहिँ के दिएको छ भने टाइम टु टाइम वर्क होइन। यहाँ एउटा राम्रो कुरा गर्नुभयो, टाइम टु टाइम वर्क भनेको यसले चाहिँ राख्छ समयमा चाहिँ के गर्नका लागि, समयमै काम पुरा गर्नका लागि नियामक अनुपालना हुन्छ। र यसै गरी त्यति मात्रै कुरा नभएर जस्तै मानौ यदि कर्मचारीलाई तपाईँहरू चाहिँ अफिस आउनु पर्दैन, घरबाट नै काम गर्नुहोस्, तपाईँहरू अफिस आउनु पर्दैन भने कम्पेयर टु अफिस आएको तुलनामा मान्छेले काम गर्दैन के घरमा होइन। गर्ला, आफूले जिम्मा दिएको काम गर्ला, तर एकछिनमा गरौँ नि के छ र भन्ने हुन्छ होइन। तर अफिस आयो भने समयमै आउनु पर्यो होइन। अनि यसै गरेर चाहिँ युनिफर्म लगाएर आउनु पर्यो, नीति नियममा बाँधिनु पर्यो। त्यो नीति नियम यसै गरेर नियामक अनुपालना गर्नका लागि अथवा पालना गर्नका लागि के हुँदैन? कार्यालय अनिवार्य चाहिन्छ, अन्यत्रबाट हुँदैन भन्ने कुरा जोड दिएको छ। अर्को सेवा केन्द्रका रूपमा कार्यालय सेवाग्राहीसँग साक्षात्मक गर्ने, सेवा प्रवाह गर्ने तथा सेवाग्राहीको सुन्ने कार्य कसले गर्छ? कार्यालय गर्छ। भोलि सेवाग्राहीलाई केही समस्या पर्यो अनि यसै गरी सेवाग्राहीलाई चाहिँ केही काम दिनु पर्यो, काम गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ सेवा गर्ने कार्यका रूपमा हामी कसलाई प्रयोग गर्छौँ? कार्यालयलाई प्रयोग गर्छौँ भन्ने कुरा तपाईँहरूलाई दिएको छ है। ल, अर्को कार्यालयका कार्यहरू भनेको छ। अब कार्यालयका कार्यहरू अन्तर्गत प्रशासनिक कार्यहरू। अब प्रशासनिक कार्यहरू अन्तर्गत के के पर्यो त? प्रशासनिक कार्यहरू अन्तर्गतका केही कार्यहरू जस्तै अब मानौ यो त बुझिहाल्नुहुन्छ, पत्राचार व्यवस्थापन, इमेल पत्रहरू आदि व्यवस्थापन गर्ने, सेवा प्रदायक र सेवाग्राही साझेदारी, जनसम्पर्क होइन, माथिका कुरा आइसकेको छ। कागजात व्यवस्थापन गर्ने, कागजातको सिर्जना गर्ने होइन, डकुमेन्ट क्रिएसन होइन, डकुमेन्ट क्रिएसन एन्ड म्यानेजमेन्ट होइन। अनि यसै गरेर चाहिँ डकुमेन्ट चाहिँ म्यानेजमेन्ट गर्ने अथवा अभिलेख राख्ने होइन। अनि यसै गरेर चाहिँ योजना बनाउने, निर्णय लिने होइन, यो चाहिँ कार्यालयका कार्यहरू भए। वित्तीय व्यवस्थापनका कुराहरू, बजेट, वित्तीय योजना, लेखाका कार्यहरू, जति पनि आर्थिकसँग जोडिएका कुराहरू वित्तीय व्यवस्थापन भयो। अर्को मानवीय संसाधन भनेको कर्मचारी व्यवस्थापन, कर्मचारी प्रशिक्षण विकासका कुराहरू होइन, जस्तै अन्तर्क्रिया, ग्राहक सेवा, सोधपुछ, समस्या समाधान, यो कुराहरू आइसकेका छ। योजना बनाउने, सुरक्षाका कुराहरू, सुरक्षित र सहज कार्य वातावरण सुरक्षित गर्ने होइन, सुनिश्चित गर्ने, यो कुरा चाहिँ भयो होइन, सिम्पल। र अर्को के हुनु पर्यो त? सेक्योर वर्क इन्भाइरोमेन्ट हुनु पर्यो। ल, अब यो कुराहरू भनेको चाहिँ के भयो त साथीहरू? कार्यालयका के भयो? कार्यहरू भयो, यो बुझिहाल्नुहुन्छ। ल, अब यसै गरेर कार्यालयका प्रकारहरू अन्तर्गत शासकीय संरचनाका आधारमा सुन्नुहोस्। अब तपाईँहरूलाई केही पनि मेन्सन गरेन साथीहरू, कार्यालयका प्रकारहरू कति छन् सिधै केही पनि भनेन। कार्यालयका प्रकारहरू कति छन् भनेर सोध्यो भने दुई प्रकार, एउटा सरकारी कार्यालय, एउटा निजी कार्यालय। केही पनि मेन्सन गरेन, सुन्नुहोस् है, केही पनि मेन्सन गरेन। कार्यालयको प्रकार कति भनेर सोध्यो भने दुई प्रकार, एउटा सरकारी कार्यालय, एउटा निजी कार्यालय, केही पनि मेन्सन गरेन। तर अब सोध्छ तपाईँलाई, सिधै ट्याग दिन्छ, शासकीय संरचनाका आधारमा कार्यालयका प्रकारहरू कति छन् भन्छ। शासकीय संरचनाका आधारमा कार्यालयका प्रकार तीन प्रकार, एउटा स्थानीय कार्यालय, एउटा प्रादेशिक कार्यालय, एउटा केन्द्रीय कार्यालय। स्थानीय कार्यालय भनेको वडा कार्यालय, नगर कार्यालय होइन, तपाईँको वडाको वडा कार्यालय भनेको स्थानीय कार्यालय हो। अनि यसै गरेर नगर कार्यालय, तपाईँको स्थानीय तहको नगर कार्यालय अथवा गाउँ कार्यालय, गाउँपालिकाको कार्यालय भनेको के हो? स्थानीय कार्यालय हो। अथवा स्थानीय तह मातहतका जति पनि कार्यालयहरू छन् तिनीलाई हामी के भन्छौँ? स्थानीय कार्यालय भन्छौँ, स्थानीय तहका कार्यालय।
अर्को प्रादेशिक कार्यालय, प्रदेश तहका मन्त्रालयहरू, प्रदेश तहका निकायहरू भनेको त्यो के भयो त? प्रादेशिक कार्यालय भयो। अर्को केन्द्रीय कार्यालय भनेको केन्द्र स्तरका मन्त्रालयहरू, विभिन्न चाहिँ के भए केन्द्रका विभिन्न चाहिँ तिनी मन्त्रालयहरू अथवा विभागहरू, अनि यसै गरेर चाहिँ अन्य जति पनि सङ्गठनहरू छन् केन्द्र स्तरका सङ्गठन के केन्द्रीय कार्यालयहरू होइन। अर्को उपस्थितिका आधारमा भनेको चाहिँ अप्रत्यक्ष कार्यालय र प्रत्यक्ष कार्यालय गरेर उपस्थितिका आधारमा दुई प्रकारका छन्। अब के हो त यो अप्रत्यक्ष कार्यालय र प्रत्यक्ष कार्यालय भनेको? अब अप्रत्यक्ष कार्यालय भनेको कस्तो हो र प्रत्यक्ष कार्यालय कस्तो हो भने जस्तै मानौ यदि अप्रत्यक्ष कार्यालय भनेको यदि कुनै पनि कार्यालयमा काम गर्नका लागि त्यो कार्यालयमा चाहिँ उपस्थित अनिवार्य छैन भने त्यो अप्रत्यक्ष कार्यालय भयो। र प्रत्यक्ष कार्यालय भनेको चाहिँ अनिवार्य उपस्थित चाहिन्छ भने त्यो प्रत्यक्ष कार्यालय भयो। अब सरलाई लाग्ला सर कार्यालयमा उपस्थित बिना पनि काम गर्न सकिन्छ र भन्ने लाग्ला, सकिन्छ। जति पनि डिजिटल वर्कहरू अथवा जति पनि डिजिटल कामहरू छन् त्यो सबै अनलाइन माध्यमबाट गरिने कार्यहरू छन्, त्यो अप्रत्यक्ष कार्यालय हुन्। जस्तै मानौ हिजो लोकसेवा आयोगले विज्ञापन गर्यो, ल है यतिवटा महिला कोटा, यतिवटा चाहिँ खुल्ला कोटा, यतिवटा दलित कोटा चाहिँ विज्ञापन भयो, यदि तपाईँहरूसँग न्यूनतम योग्यता पुरा भएको छ भने फर्म भर्नुहोस् है भनेर चाहिँ दियो। सिङ्गल दस्तुर दिने मिति यो, यसै गरी डबल दस्तुर चाहिँ यो समयसम्म छ, परीक्षा मिति यो समय छ है भनेर चाहिँ के गर्यो, लोकसेवा आयोगले विज्ञापन गर्यो। त्यही विज्ञापन भएकै आधारमा तपाईँलाई लोकसेवा आयोगको वेबसाइटमा गएर के गर्नुभयो, फर्म सबमिट गर्नुभयो, काम पुरा भयो, हो कि होइन? फर्म सबमिट भयो, इक्जाम दिन जानुहुन्छ। लोकसेवा आयोगकै कार्यालय गइराख्न पर्यो त परेन। तपाईँहरूले चाहिँ कार्यालयको उपस्थित बिना पनि के गर्नुभयो, काम गर्नुभयो नि, हो त्यो चाहिँ अप्रत्यक्ष कार्यालय हो। अब प्रत्यक्ष कार्यालय भनेको हिजो नागरिकता बनाउनु भयो, नागरिकता बनाउँदाखेरि ए बुवा गइदिनु, ए दिदी गइदे, ए दाइ गइदे भनेर भयो त भएन, आफै उपस्थित हुनु पर्यो जिल्ला प्रशासन कार्यालयमा। तपाईँले हिजो नागरिकता बनाउँदै गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा चाहिँ गएर के गराउनु भयो, नागरिकता चाहिँ तपाईँहरूले के गराउनु भयो त, नागरिकता बनाउनु भयो। तर नागरिकता बनाउनु भयो। त्यस्तै गरेर यदि कार्यालयमा चाहिँ कुनै कामका लागि यदि चाहिँ उपस्थित हुन अनिवार्य छ अथवा आफ्नो उपस्थित चाहिँ आवश्यक छ, सेल्फ प्रेजेन्ट आवश्यक छ, कम्पलसरी छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, प्रत्यक्ष कार्यालय भन्छौँ। अप्रत्यक्ष कार्यालय भनेको मैले भनिहालेँ जति पनि डिजिटल कार्यहरू हुन्छन्, अनलाइन माध्यमका कार्यहरू हुन्छन्, त्यसलाई चाहिँ के भनिन्छ, अप्रत्यक्ष कार्यालयबाट गरिने कार्यहरू भयो। अर्को स्वामित्वका आधारमा मैले भनिहालेँ सरकारी कार्यालय र निजी कार्यालय। सरकारी कार्यालय भनेको सरकारको मातहतमा भएको होइन, यसै गरेर चाहिँ गभर्मेन्टको यदि सञ्चालन गरेको छ भने त्यो सरकारी कार्यालय भयो। निजी कार्यालय भनेको ग्रुप एन्ड पर्सन अथवा चाहिँ समूह र व्यक्तिले चाहिँ सञ्चालन गरेको, यदि चाहिँ व्यक्ति र समूहले चाहिँ पर्सन एन्ड ग्रुपले चाहिँ यदि सञ्चालन गरेको छ अथवा स्वामित्वमा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, निजी कार्यालय भन्छौँ है। त्यो कुराहरू चाहिँ बुझ्ने, प्राइभेट एन्ड गभर्मेन्ट भयो। अर्को कार्यक्षेत्रका आधारमा, कार्यक्षेत्रका आधारमा भनेको राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय। यो राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय भनेको चाहिँ अब national office and international office अन्तर्गतका कुराहरू चाहिँ के छ भने नेसनल अफिसभित्र कुनै पनि मुलुकको सीमा क्षेत्रमा रहेर यदि त्यो कार्यालयले काम गर्छ भने त्यो राष्ट्रिय कार्यालय नेसनल अफिस हो। जस्तै इक्जाम्पलको लागि नेपाल सरकारका जति पनि मन्त्रालयहरू छन्, नेपाल सरकारका जति पनि विभागहरू छन्, त्यो सबै राष्ट्रिय कार्यालय हुन् जसले एउटा मुलुकको सीमा क्षेत्रमा मात्रै भएर काम गर्छ, त्यो चाहिँ राष्ट्रिय कार्यालय भयो। तर इन्टरनेसनल अफिस अन्तर्राष्ट्रिय कार्यालय भनेको कस्तो हो भने त्यो कार्यालयले एउटा मात्र मुलुकलाई नभएर दुई वा दुईभन्दा बढी मुलुकहरू रिप्रेजेन्ट गर्छ भने त्यो अन्तर्राष्ट्रिय कार्यालय हो। जस्तै मानौ अन्तर्राष्ट्रिय कार्यालय भनेको राजदूतावासहरू होइन, अनि यसै गरेर चाहिँ जस्तै मानौ सार्कको सचिवालय कहाँ छ, काठमाडौँ नेपालमा छ सार्क सचिवालय। तर सार्क सचिवालय काठमाडौँ नेपालमा भए पनि त्यो राष्ट्रिय कार्यालय होइन, त्यो के हो, अन्तर्राष्ट्रिय कार्यालय हो सार्क सचिवालय। किनकि सार्क सचिवालयले के गर्छ, नेपाललाई मात्र रिप्रेजेन्ट गर्दैन, 8वटा सार्क कन्ट्रीहरू के गर्छ, रिप्रेजेन्ट गर्छ। यदि दुई वा दुईभन्दा बढी यदि कन्ट्रीहरू है, two or more than two नेसनलहरूलाई चाहिँ के गर्यो, रिप्रेजेन्ट गर्यो भने त्यो कुरालाई नै के भन्यो त, अन्तर्राष्ट्रिय कार्यालय भन्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यो चाहिँ इन्टरनेसनल अफिस भयो। जस्तै राजदूतावास, राजदूतावास भनेको एउटा मुलुकले अर्को मुलुकसँग के गर्छ, सहकार्य गर्छ, त्यो राष्ट्रिय कार्यालय होइन, त्यो के हो त, अन्तर्राष्ट्रिय कार्यालय हो। र कार्यक्षेत्रका आधारमा दुईटा भयो। अर्को यो शासकीय संरचनाको आधारमा चाहिँ अघि डबल आयो, यसलाई चाहिँ के गराउनुहोस् भने राज्यको अङ्गका आधारमा गराएर यसलाई चाहिँ चेन्ज गर्नुहोस्। म नोट पनि राखिदिउँला है। यो चाहिँ शासकीय संरचना माथि कुरा आइसकेको छ। राज्यको अङ्गका आधारमा, राज्यको अङ्ग है, राज्यको अङ्गका आधारमा, ल राज्यको अङ्गका आधारमा कति छन्, तीन प्रकारका छन्। यो पनि एउटा भनेको चाहिँ व्यवस्थापिका है, व्यवस्थापिका, व्यवस्थापिका, व्यवस्थापिका। अनि अर्को भनेको कार्यपालिका हैन, कार्यपालिका। अर्को भनेको न्यायपालिका, न्यायपालिका। ल हेर्नुहोस् त, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका गरेर राज्यका अङ्गका आधारमा कार्यालयहरू कति प्रकारका छन् भनेर सोध्यो भने तीन प्रकारका छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिका भनेको सामान्य अर्थमा तपाईँहरूले चाहिँ के भनेर बुझ्नुहोस् भने व्यवस्थापिका भनेको चाहिँ संसद भनेर बुझ्नुहोस् है। व्यवस्थापिका भनेको के हो? संसद हो। तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू व्यवस्थापिका अथवा व्यवस्थापिकामा परे संसदहरू है। संसदहरू भनेको के रहेछन्? संसदहरू भनेको चाहिँ व्यवस्थापिका अन्तर्गत पर्दो रहेछन् र यसको काम भनेको के हो? नीति निर्माण बनाउने अथवा कानुन बनाउने है। नीति यसै गरेर चाहिँ निर्माण बनाउने, नीति निर्माण बनाउने, नीति निर्माण बनाउने अधिकार चाहिँ कसलाई हुन्छ त? व्यवस्थापिकालाई हुन्छ। नीति नियम बनाउने, कानुन बनाउने। कार्यपालिकाले के गर्छ? त्यो बनाएको व्यवस्थापिकाले बनाएको नीति निर्माण के गर्छ? कार्यान्वयन गर्छ है। नीति निर्माण के गर्छ त? कार्यान्वयन गर्ने काम चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ कसले गर्छ? कार्यान्वयन गर्ने काम चाहिँ फेरि कसले गर्छ त? यो नेपाली चाहिँ गाह्रो हो, अर्को ल्यापटप भयो किबोर्ड छैन। कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ र न्यायपालिकाले के गर्छ? न्यायपालिकाले के गर्छ? न्यायपालिकाले भनेको के गर्छ? त्यहाँ चाहिँ कानुनको व्याख्या गर्छ है, कानुनको व्याख्या गर्छ, व्याख्या गर्छ। ल, कानुनको के गर्छ? व्याख्या गर्छ। कसले? न्यायपालिकाले। कसले बनाएको? व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या गर्ने काम न्यायपालिकाले गर्छ। व्यवस्थापिकाले कानुन बनाउने काम गर्छ, कार्यपालिकाले त्यो कानुनको कार्यान्वयन गर्छ, न्यायपालिकाले के गर्छ? कानुनको व्याख्या गर्छ है। जस्तै अब के भन्नु बजेट निर्धारण व्यवस्था कार्य बजेट बनाउने चाहिँ कार्यपालिका, मन्त्रालय भनेको चाहिँ कार्यपालिका भन्यो। बजेट पारित गर्ने काम चाहिँ व्यवस्थापिकाको अथवा बजेट स्वीकृत गर्ने काम कसले गर्छ? व्यवस्थापिकाले गर्छ है। स्वीकृत गर्ने, बनाउने चाहिँ कार्यपालिकाले बनाउने हो। फेरि बजेट मन्त्रालयले बनाउने हो नि त। बजेट त अर्थ मन्त्रालयको मातहतमा बन्ने हो बजेट, तर त्यसको चाहिँ के गर्ने, त्यसलाई चाहिँ पारित गर्ने काम चाहिँ कसले गर्छ? संसदले गर्छ होइन। यो कुरा बुझ्ने। ल, अर्को अब तपाईँलाई सरकारी कार्यालय र निजी कार्यालय बीचका भिन्नताहरू भनेको छ। अब सरकारी कार्यालय र निजी कार्यालय बीचका भिन्नताहरू अथवा फरकहरू के के छन् त हेरौँ है त। सरकारी कार्यालय र निजी कार्यालय बीचका भिन्नताहरू अन्तर्गत सरकारी कार्यालय भनेको सेवामुखी हुन्छन् है, सेवा दिने अथवा सेवामा केन्द्रित हुन्छन्। कसलाई सेवा दिन्छन्? सेवामुखी भनेको जनताको सेवा गर्ने अथवा चाहिँ नागरिकहरूको सेवा गर्ने काम सरकारी कार्यालयको हो। निजी कार्यालय चाहिँ नाफामुखी हुन्छ। जस्तै हिमालयन एग्रिकल्चर भनेको निजी कार्यालय हो। हिमालयन एग्रिकल्चर के सेवा दिइरहेको छ, तर यो सेवा दिनुभन्दा पनि उसको मुख्य प्राथमिकता के हुन्छ? नाफा आर्जन गर्ने हुन्छ। फ्रीमा हिमालयन एग्रिकल्चरले पढाउँदैन। हिमालयन एग्रिकल्चर मात्रै नभएर अन्य पनि निजी कार्यालयहरूले फ्रीमा सर्भिस दिँदैनन् है। किन दिँदैनन्? उनीहरूलाई पनि के हुन्छ, उनीहरूको उद्देश्य भनेको के हुन्छ? नाफामुखी हुन्छ, पैसा कमाउने हुन्छ। तर सरकारी कार्यालयहरूको उद्देश्य के हुँदैन? पैसा कमाउने हुँदैन, सेवामुखी हुन्छ। जस्तै मानौ तपाईँहरू सरकारी कार्यालयमा जानुभयो भने फ्री सर्भिस पाउनुहुन्छ होइन, सेवा पाउनुहुन्छ। किन पाउनुहुन्छ? त्यो तपाईँहरू नेपालमा जन्मिसकेपछि अथवा नेपालको नागरिक भइसकेपछि त्यो तपाईँले पाउनु भनेको के हो? राज्यले दिनुपर्ने उसको के हो? कर्तव्य हो। र तपाईँहरूको आफ्नो दायित्व र कर्तव्यका कुराहरू छन्, त्यसमा चाहिँ जोडिएको हुन्छ, तपाईँहरूको अधिकार हो मुख्य गरी होइन। त्यो चाहिँ के हो? सेवामुखी भयो सरकारी कार्यालय हो, अथवा सरकारी कार्यालयले के गर्छ? सेवा दिन्छ है। ल, अनि यसै गरेर निजी कार्यालय भनेको नाफामुखी हुन्छ है। अब सरकारको स्वामित्व व्यवस्थापन र नियन्त्रणमा सञ्चालित हुन्छ सरकारी कार्यालय। मैले अघि पनि भने सरकारी कार्यालय भनेको चाहिँ सरकारको सरकारको स्वामित्वमा हुन्छ है, सरकारले चाहिँ सञ्चालनमा हुन्छ, सरकारले जे नीति बनायो, नियम बनायो त्यही चाहिँ मान्नुपर्छ, अथवा सरकारले पठाएको बजेट अथवा सरकारले जे भन्यो सरकारी कार्यालयहरू पनि त्यही अनुसार हुन्छ अथवा केन्द्रको चाहिँ निर्णय अनुसार चल्छ भने निजी कार्यालयहरू भनेको निजी क्षेत्रका व्यक्ति, समूह वा संस्थाको स्वामित्व र व्यवस्थापनमा सञ्चालित हुन्छ। निजी कार्यालयहरू व्यक्ति र समूहले सञ्चालन गरेका हुन्छन् भने सरकारी कार्यालयले चाहिँ के गरेको हुन्छ? सरकारले के गरेको हुन्छ? स्वामित्वमा रहेको हुन्छ अथवा सरकारले म्यानेजमेन्ट गर्छ। अब सरकारी कार्यालय भनेको बढी प्रक्रियामुखी हुन्छ, निजी कार्यालय भनेको बढी नतिजामुखी हुन्छ। बढी प्रक्रियामुखी भनेको के हो? कुनै सरकारी कार्यालयमा जानुभयो भने ए 2 नम्बर कोठाबाट 4मा पुर्याउँछ, 4बाट 7मा पुर्याउँछ, फेरि 2मा पठाउँछ। त्यो चाहिँ प्रोसेस भयो, लेन्दी प्रोसेस भयो। त्यो चाहिँ के भयो? प्रक्रियामुखी धेरै भयो क्या। त्यो चाहिँ सरकारी कार्यालयको विशेषता भयो होइन। त्यो चाहिँ प्रक्रियामुखी अत्याधिक धेरै छ। गर्ने 2 नम्बर रुममा पनि सकिन्छ, 2 नम्बर अफिसले नै कार्य गर्न सक्छ, तर 2बाट 4मा पठाएको छ, 4बाट 7मा पठाएको छ। त्यो के भयो? सरकारी कार्यालयको के भयो त? त्यो विशेषता भयो। अर्को चाहिँ निजी कार्यालय भनेको अब निजी कार्यालयमा जानुभयो, त्यस्तो गर्यो भने ए त जस्ता त अफिसहरू जति पनि पाइन्छ नि भनेर ऊ मान्छे अर्कोमा कुदिन्छ, अर्कोमा जान्छ। त्यो निजी कार्यालयले त्यस्तो गर्दैन। निजी कार्यालयहरू भनेको के गर्छ? नतिजालाई चाहिँ उसले जोड दिन्छ है। अर्को सरकारी कार्यालय भनेको जनकल्याणमा केन्द्रित हुन्छन्। जनकल्याणमा केन्द्रित हुन्छन् भने जनकल्याण भनेको जनताको हितका लागि होइन, जनतालाई सेवा दिने, जनताहरू के हुन्? राम्रो होस्, जनतालाई के होस्? सजिलो होस्, जनताहरूले सेवा पाउन्, त्यो के भयो? जनताको कल्याण होस्, त्यो जनकल्याण भयो। त्यो सरकारी कार्यालयहरू भनेको के रहेछ? जनताको सेवाका लागि समर्पित भएको कारणले गर्दा जनताको हित सोच्छन्, जनतालाई चाहिँ के गर्छन्? सेवा दिन्छन्, त्यो जनकल्याण भयो। अर्को निजी कार्यालय भनेको के हुन्छ? व्यवसाय सफलतामा केन्द्रित रहन्छ। हिमालयन एग्रिकल्चर चाहिँ मुख्य उसको केन्द्रित भनेको के हुन्छ? व्यवसाय सफलता। मैले चाहिँ कृषि र भेटमा मोनोपोली गरौँ, कृषि र भेटमा सबैभन्दा धेरै विद्यार्थी हिमालयन एग्रिकल्चरमा हुन्, यसै गरी हिमालयन एग्रिकल्चरमा विद्यार्थीहरूको विश्वास धेरै होस्, त्यो के हो? व्यावसायिक सफलतामा केन्द्रित भयो। अब उसले चाहिँ राम्रो म्यानेजमेन्ट गरेर हुन्छ कि सरहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ के गरेर व्यवस्थापन गरेर हुन्छ कि होइन, विद्यार्थीको माग अनुसार चाहिँ के हुन्छ सरहरू राखेर हुन्छ कि। जस्तै इक्जाम्पलको लागि जस्तै मानौ त मैले पढाउँदै गरेँ, तपाईँहरूले मैले पढाएको कुरा चित्त बुझ्यो मन पर्यो भने हिमालयन एग्रिकल्चरले राख्छ, तर चित्त बुझेन भने हिमालयन एग्रिकल्चरले मेरो ठाउँमा अर्को सर रिप्लेस गर्छ। किन त्यो चाहिँ व्यवसाय सफलतामा केन्द्रित रहन्छ। तर सरकारी यदि हुन्थ्यो भने मैले गरे पनि नगरे पनि मलाई के गर्छ उसले कन्टिन्युटी गर्छ, किनकि म के एउटा के भयो फिक्स भयो होइन, त्यहाँ चाहिँ बरु सुधार्न सकिन्छ, तर उसले मलाई कन्टिन्युटी गर्छ सरकारी निकायमा। तर निजीमा के हुन्छ त? उसले रिप्लेस गर्ने अधिकार कसलाई हुन्छ? हिमालयन एग्रिकल्चरलाई हुन्छ, किनभने उसले चाहिँ के गर्छ? विद्यार्थीको आवाज सुन्छ होइन, भोइस सुन्छ है। तपाईँहरूको चाहिँ के हुन्छ? भोइस सुन्छ। भोइस सुन्यो भने के हुन्छ त? उसले चाहिँ यदि राम्रो भयो भने कन्टिन्यू गर्छ, यदि कम्प्लेन आयो भने चाहिँ के गर्छ? सुधार गर्न चाहिँ समय दिन्छ, नत्र रिप्लेस गर्छ, किनकि ऊ व्यवसाय सफलतामा केन्द्रित छ। अर्को सरकारी कार्यालयहरू के हुन्छन्? वृहत क्षेत्र ओगट्ने खालका हुन्छन् र निजी कार्यालयले के गर्छ? सीमित क्षेत्र ओगट्छ। किनभने सरकारी कार्यालयले भनेको वृहत क्षेत्र ओगट्छ। कसरी वृहत क्षेत्र ओगट्छ भने सरकारी कार्यालय भनेको सबैलाई सेवा दिने हो, वृहत क्षेत्र ओगट्यो भने सरकारी कार्यालय सबैलाई सेवा दिन्छ। सबैलाई सेवा दिने उद्देश्य भइसकेपछि सबैले सेवा दिन पायो, सबैले सेवा लिन पायो, बराबर भयो। तर निजी कार्यालय भनेको सीमितका लागि भयो अथवा सीमित जनशक्तिका लागि चाहिँ सेवा दिने भएको कारणले गर्दा सीमित क्षेत्र ओगट्छ। जसले चाहिँ त्यहाँ के गर्छ, जस्तै मानौ अब निजी कार्यालयमा जस्तै मानौ तपाईँहरूका कोही साथीहरूले पनि तपाईँले हिमालयन एग्रिकल्चरमा पैसा बुझाउनु भएको छ भने तपाईँले पढ्न पाउनुभयो, तपाईँका साथीले पैसा बुझाएको छैन भने तपाईँको साथीले पढ्न पाएनन्। उसले सबैलाई पढाउँछ त पढाउँदैन, त्यो के भयो? सीमित क्षेत्र ओगट्यो। तर सरकारी कार्यालयहरूमा त्यस्तो हुन्छ त हुँदैन। सरकारी कार्यालयले के गर्छ? जो गए पनि सर्भिस दिन्छ। त्यसले के गर्यो? त्यस कारणले गर्दा सरकारी कार्यालय वृहत क्षेत्र भनेको ठुलो क्षेत्र ओगट्यो, निजी कार्यालयले भनेको चाहिँ सीमित क्षेत्र ओगट्छ। यो कुरा बुझ्ने। अर्को सरकारी कार्यालयको पद सोपनको श्रृङ्खला उच्च हुन्छ र निजी कार्यालयको पद सोपनको श्रृङ्खला न्यून हुन्छ। पद सोपनको श्रृङ्खला उच्च भनेको के हो? पद सोपन श्रृङ्खला के हुन्छ? धेरै हुन्छ। जस्तै मानौ तपाईँहरूले सहायक सेवामा अहिले प्रवेश गर्नुभयो भने केही वर्षपछि तपाईँहरू अफिसरमा बढुवा हुन पाउनुहुन्छ। अनि केही वर्षपछि तपाईँले राम्रो गर्दै जानुभयो भने अब अफिसरमा पनि छैटौँ तह, सातौँ तह, आठौँ तह, नौ तह गरेर तपाईँहरू चाहिँ बिस्तारै बिस्तारै कार्य अनुभव हुँदै हुँदै जाँदा भोलि राम्रो ठाउँमा पुग्न सक्नुहुन्छ। भोलि कुनै कार्यालयको कार्यालय प्रमुख हुन सक्नुहुन्छ। के भयो? पद सोपनको श्रृङ्खला उच्च भयो अथवा धेरै छ होइन। तर निजी कार्यालयमा 10 वर्ष निजी कार्यालयमा काम गर्यो भने ए मलाई अफिसर बनाइदिएन भनेर निजी कार्यालय भन्यो भने उसले अफिसर बनाइदिन्छ त बनाइदिँदैन, किनकि निजी कार्यालयमा पद सोपनको श्रृङ्खला हुँदैन। हुन त होला, जस्तै मानौ स्यालेरी बढाउला अनि यसै गरेर चाहिँ थोरै पद बढाउला तर कम्पेयर टु सरकारी कार्यालय जस्तो निजी कार्यालयमा हुन्छ त हुँदैन। अर्को परिवर्तन प्रतिरोधी व्यवहार रहने, अर्को परिवर्तनलाई आत्मसात गर्ने व्यवहार रहने। जस्तै मैले अघि भने नि, परिवर्तन प्रतिरोधी व्यवहार भनेको कस्तो हो भने सरकारी निकायहरूलाई केही सिकायो भने ए लोकसेवामा नाम निकालेर आएको हो भने तैँले सिकाउनु पर्छ भन्छन्। किन? उनीहरू परिवर्तन गर्न चाहँदैन। उनी आफैहरू के हुन्छन्, ए मभन्दा जान्ने कोही छैन भन्ने एउटा चाहिँ के हुन्छ, दम्ब हुन्छ। र अर्को कुरा के हुन्छ भने उनी परिवर्तन गर्न खोज्दैनन्, किनकि ए सरकारी त हो नि, किन गर्ने परिवर्तन, सरकारी त हो नि, अरूको कुरा सुन्नुपर्छ र भन्ने हुन्छ। तर निजी कार्यालयमा के हुन्छ, निजी कार्यालयमा कुरा सुनिन्छ र केही परिवर्तन गर्नु पर्यो भने उनीहरूले के गर्छन्, आत्मसात गर्छन् र त्यो कुरालाई के गर्छन्, परिवर्तन गर्छन्। अर्को जोखिममा नपराउने प्रवृत्तिका हुन्छन्। जस्तै ए सरकारी कार्यालय त हो नि, सरकारी काम त हो नि, हामी किन जोखिम मोल्नु पर्यो, किन त्यसको चाहिँ चुनौती लिनु पर्यो भन्ने हुन्छ सरकारी कार्यालयमा। तर निजी कार्यालयमा के हुन्छ त, जोखिम मोल्ने प्रवृत्तिका हुन्छन्। जोखिम आज जोखिम मोल्यो भने भोलि के हुन्छ, मेरै सङ्गठनमा चाहिँ के हुन्छ, राम्रो हुन्छ भन्ने खालको हुन्छ। तर चाहिँ निजी कार्यालयमा जोखिम मोल्छन्, तर सरकारी कार्यालयमा के हुन्छ, जोखिम मोलिँदैन। त्यो कुरा चाहिँ बुझ्ने। अब यसै गरेर चाहिँ अब तपाईँलाई के यहाँ बहुवैकल्पिक नमुना प्रश्नहरू दिएको छ, अब कति बुझ्नुभयो हेरौँ है त। ल ल भन्नुहोस्, संस्था सङ्गठनमा निर्धारित उद्देश्य प्राप्तिका लागि योजना बनाउने, सङ्गठन गर्ने, अभिलेख राख्ने, समन्वय गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, उत्प्रेरणा दिने, महत्त्वपूर्ण कागजी तथा व्यावसायिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थललाई के भनिन्छ? अप्सन नम्बर ए कार्यालय, अप्सन नम्बर बी अदालत, अप्सन नम्बर सी अड्डा, अप्सन नम्बर 4 के हो त मैदान। यो भनेको चाहिँ के हो, कार्यालय हो है। काम गर्ने स्थान भनेको कार्यालय हो। सङ्गठनमा लक्ष्य तथा उद्देश्य अनुरूप कार्यालय गर्ने कार्यहरू भिन्न भिन्न रहन्छन्। समग्र कार्यालयबाट हुने कार्यालयका कार्य विभाजन कति प्रकारका हुन्छन् भन्यो? ए बी सी डी के हो ल त भन्नुहोस् त, दुईको के हो? दुईको पनि के हो त, दुई प्रकारका। यदि केही पनि मेन्सन गरेन भने एउटा निजी, एउटा भनेको चाहिँ सरकारी है। कार्यालय सम्पादनमा गरिने कार्य तलका मध्ये कुन कुन हो? आधारभूत तथा नियमित प्रकृतिका कार्यहरू, व्यवस्थापकीय तथा प्रशासनिक प्रकृतिका कार्यहरू, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइनन्। सबैले च्याट गर्नुहोस् है, सबैले च्याट गर्नुहोस्, अल्छी नगरिकन। के बुझ्नुभयो? यति धेरै पढाइसकेपछि बुझ्नु पर्यो नि त, होइन? ल अब यो भनेको के भयो त, ए र बी दुवै भयो। कार्यालयमा सम्पादन गर्ने कार्यहरू भनेको आधारभूत नियमित पनि हुन्, व्यवस्थापकीय प्रशासनिक पनि पर्छन्। अब कार्यालयमा सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिको कार्यमा तलको कुन पर्दछ? ए आधुनिक सूचना प्रणालीको अवलम्बन गर्नु, बी सूचनाहरूको संशोधन र व्यवस्थापन गर्नु, सी खर्च र नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु, डी कार्यालयका प्रणाली र कार्यविधिको विकास गर्नु। एबिसिडी के हुन्छ हेर्नुहोस् त, चौथो चारको के हुन्छ, एबिसिडी के होला? तपाईँहरूलाई चाहिँ के भनेको छ भने आधारभूत र नियमित प्रकृतिको कार्य भनेको छ। यो भनेको कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु भनेको छ। अर्को 5, कार्यालयमा सामान्यतया के के कार्यहरू गरिन्छ? सेवा प्रवाह सम्बन्धी कार्य, सूचना प्राप्त सङ्कलन सम्बन्धी कार्य, कार्यालय प्रणाली र कार्यविधि विकास सम्बन्धी कार्य, माथिका सबै, यो माथिका सबै पर्यो है। ल अर्को क्वेसन हेर्नुहोस्, कार्यालयमा सम्पादन गरिने सहायक र व्यवस्थापकीय तथा प्रशासनिक प्रकृतिका कार्यमा तलको कुन पर्दछ भनेको छ? ए कार्यालयको समग्र व्यवस्थापन गर्नु, बी सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, सी सूचना ल यो क्वेसन हेर्नुहोस् त, कार्यालयमा सम्पादन गरिने सहायक र व्यवस्थापकीय र प्रशासनिक प्रकृतिका कार्यमा कुन तलका मध्ये कुन पर्दछ भनेको छ। यो भनेको कार्यालयको समग्र व्यवस्थापन गर्नु नै के हो त? सहायक र व्यवस्थापकीय र प्रशासनिक समग्र व्यवस्थापन गर्नु भनेकै त्यसमा परिहाल्छ। सामान्यतया कार्यालयमा के के कुराहरू पर्छन्? कर्मचारी, सञ्चार प्रविधि, जनशक्ति र माथिका सबै, यो माथिका सबै पर्यो। अनि यो पनि अब माथिका सबै यो बुझिहाल्नुहुन्छ, यो चाहिँ मैले यो भनेको। ल 9 क्वेसन हेर्नुहोस्, ल 9 क्वेसन एकदमै इम्पोर्टेन्ट। तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन? ए मन्त्रालय, बी स्थानीय, के भन्यो हेर्नुहोस् है, ए मन्त्रालय, बी स्थानीय विभागको कार्यालय, सी परियोजना कार्यालय, डी विभाग।
एबिसिडी। ल भन्नुहोस् त, कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको छ है? भनेको पर्मानेन्ट अफिस होइन है, टेम्पोररी अफिस हो। स्थायी कार्यालय र अस्थायी, अस्थायी भनेको टेम्पोररी खालको भयो, पर्मानेन्ट भनेको यो चाहिँ परियोजना कार्यालय। परियोजना कार्यालय भनेको कस्तो भने परियोजना कार्यालय भनेको कुनै परियोजनाका लागि, जस्तै मानौ कृषि राहत अनुदान कार्यालयका लागि कुनै कार्यालय खोलियो भने त्यो अनुदान दिनका लागि, अनुदान परियोजनाका लागि अथवा अनुदान वितरणका लागि त्यो कार्यालय खोलियो। अनुदान सकिने बित्तिकै, अनुदान परियोजना वितरण सकिने बित्तिकै त्यो के भयो? कार्यालय के भयो? बन्द भयो। जस्तै मानौ अस्ति पनि जाजरकोट र रुकुम पश्चिममा के भयो? भूकम्प गयो र जाजरकोट र रुकुम पश्चिममा धेरै के गरे? अफिसहरू खोलिए। के परियोजनाका लागि? राहत वितरण परियोजनाका लागि। राहत वितरण परियोजनाका लागि अफिसहरू खोलिए। राहत वितरण गर्न सकिने बित्तिकै त्यो के भयो? कार्यालयहरू के भयो? त्यो कार्यालयहरू के भयो? बन्द भयो। त्यो के भयो? परियोजना कार्यालय भनेको के हो? अस्थायी प्रकृतिको हुन्छ, स्थायी प्रकृतिको हुँदैन है। ल, यसै गरी 10औं नम्बर क्वेसन हेर्नुहोस्, के भन्यो? तलको कुन भनाइ सही छ? मानव शरीरका लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण छन्, समग्र सङ्गठनका लागि कार्यालय त्यति नै महत्त्वपूर्ण रहन्छन्। बी, कार्यालय ग्राहक र व्यापारी, उत्पादक, उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान हो। सी, दैनिक र भरपरी आउने कार्य उपयुक्त तवरले सञ्चालन गर्ने स्थान कार्यालय हो। डी, माथिका सबै। यो माथिका सबै महत्त्वपूर्ण छन् अथवा चाहिँ के छन्? सही छन्। 11, कार्यालयको महत्त्व कुन होइन? ए, जनसम्पर्क केन्द्र, बी, समन्वय केन्द्र, सी, सेवा केन्द्र, डी, मिलन केन्द्र। के हो त हेर्नुहोस् त, 11को के हुन्छ? एबिसिडी के हुन्छ हेर्नुहोस् त? जनसम्पर्क केन्द्र, समन्वय केन्द्र, सेवा केन्द्र, मिलन केन्द्र। कार्यालयको महत्त्व कुन होइन भनेर दियो। कार्यालय मिल्न जाने ठाउँ होइन, मिलन केन्द्र होइन है। कार्यालय भनेको मिलन केन्द्र होइन, जनसम्पर्क केन्द्र हो, समन्वय केन्द्र हो, सेवा केन्द्र हो, तर मिल्ने ठाउँ कार्यालय होइन अथवा मिल्न जाने ठाउँ कार्यालय होइन, मिलन केन्द्र होइन भनेको छ। अर्को, कार्यालयमा सम्पादन गर्ने काम अन्तर्गत कुन पर्दैन? ए, कर्मचारी व्यवस्थापन गर्ने, बी, दर्ता र चलानी गर्ने, सी, योजना एवं कार्यान्वयन गराउने, यसै गरेर डी, कानुन निर्माण गर्ने है। कार्यालयमा सम्पादन गर्ने काम अन्तर्गत कुन पर्दैन भनेको छ? एबिसिडी। ल त च्याट गर्नुहोस्, के पर्दैन? यो भनेको चाहिँ कानुन निर्माण गर्ने काम कार्यालयको होइन, कानुन के गर्ने? पालना गर्ने काम है। कानुन के गर्ने? पालना गर्ने। कार्यालयको काम भनेको के हो त? कानुनको पालना गर्ने है त। के हो? कानुनको पालना गर्ने चाहिँ के हो? काम कार्यालयले गर्छ, तर कानुन निर्माण गर्ने चाहिँ होइन। के हो त? कानुनको पालना गर्ने चाहिँ कार्य हो। कसको? कार्यालयको। यो कुरा बुझ्नु पर्यो है। ल, यसै गरेर 13 नम्बर प्रश्न, कार्यालयको भूमिका महत्त्वमा तलका मध्ये कुन कुन पर्दछन्? ए, स्मरण केन्द्र, जनसम्पर्क केन्द्र, सूचना केन्द्र, यो माथिका सबै भइहाल्यो। शासकीय संरचनाका आधारमा कार्यालय भनेको स्थानीय कार्यालय पनि पर्यो, प्रादेशिक कार्यालय पनि पर्यो, माथिका सबै यो पनि पर्यो, यो चाहिँ डबल भएछ। उपस्थिति के अरे उपस्थितिको कार्यालय तलको कुन हो? अप्रत्यक्ष कार्यालय, प्रत्यक्ष कार्यालय, ए र बी दुवै, अप्रत्यक्ष पनि पर्यो, प्रत्यक्ष पनि पर्यो। 17को स्वामित्व कार्यालय ए र बी दुवै, निजी र सरकारी भयो। 18को क्वेसन हेर्नुहोस् ल, 18को सरकारी कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन भनेको छ। सेवाग्राहीको चाहना अनुसारको सेवा प्रवाह गर्नु, सार्वजनिक प्रशासनलाई मितव्ययी र सुशासन योजना बनाउनु, मुनाफा आर्जन गर्नु, शासकीय आवश्यकता अनुसार न्यून शुल्क वा निशुल्क सेवा प्रवाह गर्नु। 18को के हुन्छ? 18को मुनाफा आर्जन गर्नु भनेको सरकारी कार्यालयको उद्देश्य होइन है। मुनाफा आर्जन गर्नु भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ निजी कार्यालयको हो है। यो भनेको चाहिँ के हो त? निजी कार्यालयको हो है, निजी कार्यालयको हो, के को होइन? सरकारी कार्यालयको उद्देश्य होइन। सरकारी कार्यालयको उद्देश्य भनेको के हुन्छ? सरकारी कार्यालयको उद्देश्य भनेको सेवामुखी हुन्छ। मैले अघि भने नि, सेवामुखी है, सेवामुखी हुन्छ है, सेवामुखी हुन्छ। यो चाहिँ नाफामुखी भनेको निजी कार्यालय भयो। ल, अनि यसै गरेर सरकारी कार्यालयको स्वरूप सङ्घीय, प्रादेशिक र स्थानीय कार्यालयहरू, सङ्घ पनि हो, स्थानीय पनि हो, प्रादेशिक पनि हो, माथिका सबै भयो। अब 10 क्वेसन, 20 को क्वेसन हेर्नुहोस् त, कुन भनाइ गलत छ? जनताको सेवालाई केन्द्रबिन्दुमा राखी स्थापित कार्यालय सरकारको नीति, उद्देश्य, नियम बमोजिम सरकारी काम कारबाही सम्पादन गर्ने स्थापना हुने कार्यालय नै सरकारी कार्यालय हो। बी वस्तु वा सेवा उत्पादन गर्दै व्यवसाय वा सेवा सञ्चालन गरी उपभोक्तालाई छनौटको अवसर उपलब्ध गराउने मुनाफामुखी कार्यालय निजी कार्यालय भनिन्छ। सी व्यवसाय केन्द्रित प्रयोजनको निजी कार्यालय स्थापित हुने गर्दछन् भने मुनाफा आर्जन हेतुले सरकार, यो पनि गलत भयो, यही नै गलत छ। मुनाफा आर्जन गर्ने हेतुले सरकारी कार्यालय सञ्चालन गरिँदैन, मुनाफा आर्जन गर्ने हेतुले के हुन्छ? निजी कार्यालयहरू के हुन्छन्? सञ्चालित हुन्छन्। यो पनि सी नै के भयो त? गलत भयो। शासकीय संरचनाका आधारमा कार्यालयहरू कति छन्? 2, 3, 4, 5। शासकीय संरचनाका आधारमा भन्यो, शासकीय संरचनाका आधारमा option number A 2, option number B 3। यो भनेको के भयो त? 3, एउटा सरकारी के अरे सरी एउटा चाहिँ स्थानीय, एउटा प्रादेशिक, एउटा सङ्घीय गरेर 3वटा संरचना भयो, शासकीय संरचना सङ्घ, प्रदेश र स्थानीय है। अब कार्यालयको स्वरूप भनेको यो 3वटै परिहाल्यो। निजी कार्यालयको भनेको चाहिँ निजी कार्यालयको विशेषता तलका मध्ये कुन हो? नाफामुखी पनि भयो, सीमित क्षेत्र पनि भयो, बढी नतिजामुखी पनि भयो, माथिका सबै यो पनि भइहाल्यो। सरकारी कार्यालयको विशेषता सेवामुखी, बढी प्रक्रियामुखी, वृहत क्षेत्र, माथिका सबै। कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन भनेको छ, हेर्नुहोस् त ल। कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन? कार्यालयमा काम कारबाहीको एकरूपता ल्याउनु, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्नु, निर्देशन तथा समन्वय गर्नु, नीति तर्जुमा तथा प्रभावकारी कार्यान्वयन नगर्नु। नीति तर्जुमाको कार्यान्वयन नगर्नु चाहिँ के भयो? उद्देश्य होइन, गर्नु पर्यो होइन। नीति तथा तर्जुमाको कार्यान्वयन गर्ने चाहिँ यसको भयो। ल यो माथिका सबै यो बुझिहाल्नुहुन्छ, यो नोटमा पनि छ, हेरिहाल्नुहुन्छ, यसमा मैले पठाइदिउँला। अब अर्को ल हेर्नुहोस् त, 28औं नम्बर प्रश्न के भयो नेपालमा? ल 28औं नम्बर क्वेसन मिलाउनुहोस्। नेपालका कार्यालयको सम्बन्धमा देखा परेको समस्या तलका मध्ये कुन होइन? ल त 28औं नम्बर क्वेसन सबैले मिलाउनुहोस् त। ल 28 नम्बर क्वेसन पढेर मिलाउनुहोस् त, के हो 28 है, सबैले मिलाउनुहोस्। र यसको भनेको चाहिँ के भयो जस्तो लाग्यो तपाईँलाई? एबिसिडी के लाग्यो यसको चाहिँ? हेर्नुहोस् है, के भनेको छ भने कार्यालयमा समस्या चाहिँ कुन होइन भनेको छ। यसको चाहिँ कार्यालयको भवन पर्याप्त र वैज्ञानिक हुनु समस्या होइन। तपाईँहरूले पढ्नु तपाईँको समस्या होइन, नपढ्नु चाहिँ तपाईँहरूको समस्या हो। पढेको चाहिँ समस्या किन हुन्थ्यो र होइन? तपाईँले मिहिनेत गरेर पढेको भए चाहिँ समस्या हुन्थेन। तपाईँले मिहिनेत गरेर पढ्नुहुन्न अनि पो समस्या हुन्छ त होइन। त्यस कारणले गर्दाखेरि कार्यालयको समस्या पनि कार्यालय भवन पर्याप्त हुनु वैज्ञानिक भएको भए समस्या हुन्थेन। यदि कार्यालयको भवन चाहिँ पर्याप्त छैन, वैज्ञानिक छैन, त्यस कारणले गर्दा के छ, समस्या छ भन्ने कुरा बुझ्ने। ल यो कुरा चाहिँ बुझ्नु पर्यो, समस्या होइन भनेको छ। अब यहाँ तलका क्वेसनहरू हाइलाइट गरिसकेको रहेछ, म त्यही पनि थोरै तपाईँलाई दिएँ, कन्ट्रोल ए। ल कार्यालयको शब्द कुन कुन शब्द मिलेर बनेको छ? कार्य प्लस आलय, कार्य प्लस लय, क्रिया प्लस आलय, क्रिया प्लस लय। कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको छ हेर्नुहोस् त। कार्य प्लस आलय, कार्य भनेको काम, आलय भनेको स्थान, काम गर्ने स्थान होइन। कार्य प्लस आलय बनेर कार्यालय बनेको छ। कार्य शब्दको शाब्दिक अर्थ के हुन्छ? ए सम्पादन गर्ने स्थान, बी निर्माण गर्ने स्थान, सी कार्य गर्ने स्थान, डी योजना बनाउने स्थान। कार्यालय शब्दको शाब्दिक अर्थ भनेको छ कार्य गर्ने स्थान भनेको कार्यालय है, सी। राज्यको अङ्गका आधारमा सरकारी कार्यालयलाई कति भागमा विभाजन गरेको छ? 3, स्थानीय, प्रादेशिक र सङ्घीय। ए राज्यको अङ्ग, अङ्ग भनेको चाहिँ के अरे व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। अङ्ग भनेको 3, अङ्ग भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका 3, संरचना भनेको प्रदेश, सङ्घ र स्थानीय 3 है। यो पनि 3 नै हो, संरचना पनि 3 र यसै गरेर अङ्ग पनि 3। तर अङ्गमा चाहिँ व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पर्यो र संरचनामा सङ्घ, प्रदेश र स्थानीय। अब कार्यालयको महत्त्व तलका मध्ये कुन पर्दैन भनेको चाहिँ मैले अघि कुरा गरेँ, मिलन केन्द्र चाहिँ पर्दैन है। ल कार्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? कार्य, कार्य सम्पादन, बी बजेट, सी कर्मचारी, डी स्रोत साधन। ल भन्नुहोस् त, कार्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष के होला? एबिसिडी।
कार्यालयको सबैभन्दा, सुन्नुहोस्, एउटा कुरा ध्यान दिनुहोस् है, यो कुरामा तपाईँहरू नझुक्किने, सुन्नुहोस्। कार्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै काम हो। काम भएन, कार्य सम्पादन भएन भने कार्य हुँदैन। सुन्नुहोस् है एउटा कुरा, सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै काम हो। काम बिना कार्यालय हुन्छ त? हुँदैन। अरू नहुने भन्ने त होइन, तर सबैभन्दा महत्त्वपूर्ण भनेकै काम, कार्य सम्पादन हो। अब यो कर्मचारी भनेको कार्यालय स्रोत, सोर्स अफ अफिस, कार्यालय स्रोत, सोर्स अफ अफिसमा सबैभन्दा महत्त्वपूर्ण फेरि कर्मचारी हो है। बजेट भन्दा, वित्तीय भन्दा होइन, अन्य भौतिक स्रोत साधन भन्दा सबैभन्दा महत्त्वपूर्ण भूमिका कर्मचारीको हुन्छ। कर्मचारी भएन भने कार्यालय स्रोत साधनको महत्त्व हुँदैन। तर कार्यालयको अर्थ भनेकै के हो? काम हो। काम बिना कार्यालय हुन्छ त? हुँदैन। त्यस कारणले गर्दाखेरि काम र कार्य सम्पादन हुन्छ, यो कुरामा नझुक्किने है। तलका मध्ये कुन स्थायी कार्यालय होइन भनेको छ, यो अब अघि भनिसक्यो, परियोजना कार्य चाहिँ होइन। तलका मध्ये कार्यालयको आधारभूत कार्य कुन हो भनेको छ? जनसम्पर्क, यसै गरेर चाहिँ स्रोत व्यवस्थापन, यसै गरेर योजना निर्माण, कार्यालय रूपाङ्कनको कुरा गरेको छ। ल साथीहरू च्याट गर्नुहोस्। र यो भनेको चाहिँ स्रोत व्यवस्थापन भनेको आधारभूत कार्य स्रोत व्यवस्थापन भयो। ल है, यसको चाहिँ के भयो त? स्रोत व्यवस्थापन भयो भन्ने कुरा यसरी बुझ्ने, स्रोत व्यवस्थापन। अब आकारका आधारमा सरकारी कार्यालय भनेको 3 है। आकार भनेको चाहिँ मझौला, साना, मझौला र ठुला गरेर आकार भनेको 3 प्रकारका हुन्छन् कि ठुला, मझौला र साना। यो कुरा चाहिँ बुझ्ने। ल के लाग्यो? ल अब अन्तिम फिडब्याक दिनुहोस्, सेसन कस्तो लाग्यो? बुझिरहनु भएको छ? के छ आजको सेसन कस्तो लाग्यो तपाईँलाई? मन पर्यो, बोरिङ लाग्यो, बुझियो, के भयो? ल अब अन्तिममा तपाईँहरूले फिडब्याक दिनुहोस्। तपाईँहरूले चाहिँ आजको सेसन चाहिँ कस्तो लाग्यो? बुझिन्छ नि होइन? ल बुझ्नु पर्यो है। ओके, ल अब भिडियो हेर्ने ढिलो जोइन गरेका साथीहरूले भोलि कन्टिन्यू गरौँला है। ल have a good day sir भन्नुभयो, ल गुड डे तपाईँलाई पनि। अलि फास्ट भयो सर, यति हुनुपर्छ है। लोकसेवा पढ्ने विद्यार्थीले यति स्पिड हुनुपर्छ, यो यति ठिक हो, स्पिड यति हुनुपर्छ है, फास्ट भए होइन, तपाईँहरूलाई यति हुनुपर्छ। अलि तपाईँले चाहिँ भिडियो हेरेर रिकभर गर्नु होला। अब सबैको एउटै त हुँदैन स्पिड, कसैलाई चाहिँ छिटो लाग्छ, कसैलाई ढिलो लाग्छ, यही पनि कतिलाई चाहिँ अब अझै ढिलो लाग्छ। तर लोकसेवा पढ्ने विद्यार्थीले यति स्पिड चाहिँ बनाउनु पर्छ है। लो के अरे लुम्बिनीको सम्म चाहिँ सकिन्छ नि सर? लुम्बिनीको इक्जाम कहिले छ? लुम्बिनी इक्जाम कहिले छ? ए सकिहाल्छ, ल सकिन्छ। तपाईँको लुम्बिनीमा जिके छैन, पब्लिक म्यानेजमेन्ट मात्रै हो। सुरुमा मैले पब्लिक म्यानेजमेन्ट सकाइदिन्छु, अनि पब्लिक म्यानेजमेन्ट सकिसकेपछि जिके पढौँला है। जिके चाहिँ अब तपाईँहरूलाई चाहिँ छैन लुम्बिनीको साथीहरूलाई। र एउटा चाहिँ मैले तपाईँलाई स्क्रिन सेयर गरेँ, ल एउटा चाहिँ मैले के स्क्रिन सेयर गरेँ भने तपाईँहरू चाहिँ जिके इम्प्रुभ गर्नु छ भने सबैभन्दा तपाईँहरूको बेस्ट प्लेटफर्म भनेको तपाईँहरूलाई चाहिँ मैले मेरो पेजमा जोडिनु भएको छैन भने तपाईँहरूले चाहिँ के गर्नुहोस् भने मेरो पेजमा चाहिँ जोइन गर्नुहोस्। हरेक दिन 9:30 बजे चाहिँ हुन्छ, रोक्नुहोस् है। अब म तपाईँहरूलाई चाहिँ ल मेरो पेजमा जोइन गर्नु भएको छैन भने मेरो फेसबुक पेज चाहिँ यही हो है, पेजमा जोइन गर्नु होला। हरेक दिन बेलुका 9:30 बजे निःशुल्क रूपमा चाहिँ लाइभ सेसन भइरहेको हुन्छ यसरी होइन। यो लाइभ सेसनमा जोडिनु भयो भने कहाँ छ, यसरी चाहिँ लाइभ भइरहेको हुन्छ। यो लाइभमा जोडिनु भयो भने धेरै कुराहरू सिकिन्छ, जोइन गर्नु होला। र त्यही नै हो, जिकेको सन्दर्भमा चाहिँ यो फेसबुक पेजमा लाइक नगरेका साथीहरू चाहिँ हरेक दिन 9:30 बजे जोडिनुहोस्, त्यहाँ चाहिँ जिकेका धेरै कुराहरू सिकिन्छ है। ल ओके, सेवा नै धर्म हो, सधैँ हेर्नु छु सर। को को हुनुहुन्छ र रेगुलर क्लासमा जोइन गर्ने को को हुनुहुन्छ यो सेसनमा भन्नुहोस् त। ल 9:30 बजेको सेसनमा रेगुलर जोइन गर्ने को को हुनुहुन्छ? ल म छु सर भन्नुभयो, ल ठिक छ, हेर्नु पर्यो है। शनिबार बाहेक अरू दिन सधैँ हुन्छ, आइतबारदेखि शुक्रबारसम्म हेर्नुहोस्, सिक्नुहोस् केही कुराहरू। ल अरू कुराहरू चाहिँ अब भोलि कन्टिन्यू गरौँला है। ल have a good day साथीहरू, तपाईँहरूको आजको दिन शुभ रहोस्।